हरेक क्षेत्रमा उथलपुथल ल्याउँदै आएको बालेन शाह नेतृत्वको सरकारले बजेटमा समेत क्रमभङ्गता गरेको छ। विगतमा बजेट नेताहरूको निर्वाचन क्षेत्रमा मात्र सीमित हुने गरेको थियो। यो पटक भने त्यस्तो देखिएको छैन। रवि लामिछाने र बालेन शाहले कुनै क्षेत्रलाई लक्षित गरेर बजेट थुपार्न दबाब दिएनन्। फलतः बजेट तुलनात्मक रूपमा समानतामा आधारित देखिएको छ। विगतमा ठूला योजनाको सपना देखाइन्थ्यो भने यो पटक त्यो परिपाटीको समेत अन्त्य भएको छ। यस्तै मध्यम वर्गको विस्तार गर्न आयकरको दायरा बढेको छ। व्यक्तिगत आयकरको सीमा 10 लाख पुर्याइएको छ। अर्थात् वार्षिक 10 लाखसम्म आय भएको व्यक्तिले 1% मात्र कर तिरे पुग्नेछ। साथै पछिल्लो 4 वर्षदेखि नबढेको कर्मचारीको तलब समेत वृद्धि भएको छ। तलब 10%ले बढेको छ भने प्रोत्साहन भत्ता नयाँ तलब मानको मासिक 10%ले उपलब्ध गराइने भएको छ। ती दुई व्यवस्थाबाट करिब 21% तलब बढ्नेछ।
कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ।
यी क्रमभङ्गताका कारण जनताको मन जिते पनि केही व्यवस्थाका कारण सरकार आलोचित हुनु परेको छ। विद्युत कर र इभी गाडीमा लिएको नीतिले सरकारको आलोचना भइरहेको छ। नयाँ नीति अनुसार जुनसुकै मूल्यको विद्युतीय गाडी आयात गर्दा सुरुमा एकनासले लाग्ने तीनवटा साधारण करहरू तोकिएका छन्। यसमा 20% भन्सार महसुल, 5% सडक निर्माण दस्तुर र 13% मूल्य अभिवृद्धि कर भ्याट समावेश छन्। यी सबै जोड्दा प्रत्येक विद्युतीय गाडीमा 38% कर अनिवार्य रूपमा लाग्ने भएको छ। यसबाहेक सरकारले गाडीको मूल्य अनुसार फरक फरक दरमा स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने व्यवस्था गरेको छ, जसले गाडीको मूल्य जति बढ्दै जान्छ यो शुल्क पनि त्यही अनुपातमा आकाशिनेछ। यस्तै सरकारले विद्युत दरमा समेत मूल्य अभिवृद्धि दर बढाएको छ। सरकारले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5%का दरले मूल्य अभिवृद्धि कर लगाउने भएको हो। विद्युतीय उपकरणको प्रयोग बढाउने नीति लिइरहेका बेला विद्युत खपतमा थप कर लगाउने निर्णयले सरकारको ऊर्जा नीतिमाथि नै प्रश्न उठाएको छ। फ्रिज, टेलिभिजन, इन्टरनेट, पंखा, गिजर, वासिङ मेसिन वा इन्डक्सन चुलो प्रयोग गर्ने अधिकांश परिवारको मासिक खपत सहजै 50 युनिटभन्दा माथि पुग्छ, जसका कारण नयाँ व्यवस्थाले मध्यमवर्गीय घर परिवारमाथि समेत प्रत्यक्ष असर पार्ने देखिन्छ। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको भन्दै आलोचना भइरहेको छ। सरकारले चुरोट, रक्सी र बियरको अन्तःशुल्क समेत बढाएको छ। चुरोटमा अन्तःशुल्क करिब 10% सम्म बढाएको छ भने रक्सी र बियरमा बढाएको अन्तःशुल्क बजेट भाषणमा समावेश गरिएको छैन। विभिन्न फलफुलहरूको जुसको अन्तःशुल्क यसअघि प्रति लिटर 13 रुपैयाँ 50 पैसाबाट बढाएर प्रति लिटर 14 रुपैयाँ बढाइएको छ। अल्कोहल रहित बियरमा अन्तःशुल्क प्रति लिटर 45 लाग्ने गरेकोमा 100% बढाएर प्रति लिटर 90 रुपैयाँ बनाइएको छ। इनर्जी ड्रिङ्क्समा अन्तःशुल्क प्रति लिटर 52 लाग्ने गरेकोमा 120 रुपैयाँ पुर्याइएको छ। हल्का पेय पदार्थमा प्रति लिटर 25 अन्तःशुल्क लाग्ने गरेकोमा त्यसलाई बढाएर 60 रुपैयाँ बनाइएको छ। वाइनमा अन्तःशुल्क प्रति लिटर 535 रुपैयाँ लाग्ने गरेकोमा अब प्रति लिटर 570 रुपैयाँ बनाइएको छ। कन्ट्री बियरको अन्तःशुल्क प्रति लिटर 48 रुपैयाँबाट प्रति लिटर 50 रुपैयाँ बनाइएको छ। औद्योगिक कच्चा पदार्थको 73 प्रकारका भन्सार दर घटाइएको छ। विद्यमान 11 तहका भन्सार दरलाई 7 तहमा झारिएको छ। विभिन्न 360 वस्तुमा लाग्दै आएको अन्तःशुल्क खारेज गरिएको छ। गुड सक्कर भेलीको अन्तःशुल्क प्रति क्विन्टल 138बाट बढाएर 140 रुपियाँ पुर्याइएको छ भने उखुको खुदोको अन्तःशुल्क प्रति क्विन्टल 110बाट बढाएर 115 रुपियाँ पुर्याइएको छ। चुइगम, चिनी वा गुलियो पदार्थ नहालेको चक्लेट र अरू कोको मिसिएका वस्तुको अन्तःशुल्क 15बाट 12 रुपियाँ झारिएको छ। पास्ता जस्ता वस्तुमा प्रति किलो 20 रुपियाँ लाग्दै आएको अन्तःशुल्क बढाएर 35 पुर्याइएको छ। पाउरोटी, बिस्कुट, केक, कुकिज जस्ता वस्तुको अन्तःशुल्क यसअघि प्रति किलो 20 रुपियाँ लाग्दै आएकोमा त्यसलाई बढाएर प्रति किलो 75 रुपियाँ पुर्याइएको छ। त्यस्तै रङले पेन्ट, रङ रोगनका लागि चाहिने इनामेल, सडकमा चिन्ह लगाउने थर्मोप्लास्टिक पेन्टको अन्तःशुल्क 7बाट बढाएर 15 रुपियाँ बनाइएको छ।
अहिले सर हेर्दाखेरि यो बजेटले एक तिहाई जनतालाई चाहिँ त्यति क्याटर गर्ने खाले चाहिँ मलाई चाहिँ लागेको चाहिँ छैन। भन्दाखेरि अलिकति यो सोसियल सेक्युरिटी अथवा यतातिर के अरे बालबालिकाको त्यो न्युट्रिसन, त्यो पनि दलितहरूको त्यतातिर अलिकति त्यो पनि माइनर नै त्यो 1000 रुपियाँ बनाएर के चाहिँ हुन्छ कि त्यस्तो चाहिँ छ। नत्र भनेदेखि यो गरिबलाई नै अब यहाँ कस्तो चाहिँ हुनुपर्ने भन्दाखेरि मिडल क्लास नै मिडल क्लास हो। मिडल क्लास चाहिँ त हामीहरूको इकोनोमीलाई अगाडि बढाउने, डेमोक्रेसीलाई अगाडि बढाउने पनि मिडल क्लासै हो।
यो बजेटले एकातिर कर्मचारी, उद्योग र करदाताका केही वर्गहरूलाई राहत दिने प्रयास गरेको देखिन्छ भने अर्कोतिर विद्युत, विद्युतीय सवारी साधन र विभिन्न उपभोग्य वस्तुमा कर वृद्धि गरेर राजस्व सङ्कलन बढाउने लक्ष्य लिएको छ। अब यसको वास्तविक प्रभाव बजार मूल्य, उपभोक्ताको खर्च र आर्थिक गतिविधिमा कस्तो पर्छ भन्ने कुरा कार्यान्वयनसँगै प्रष्ट हुँदै जानेछ।